ल साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ पनि पानी पनि जमेर यस्तो हुँदो रहेछ। आइस हो। ल घोडा, ढोरपाटनमा घोडाको फोटो। ओहो धारामा पनि हेर त साथीहरू हो, यहाँ धारा हो यो हिउँ हेर त। आमामामामा। ल है ल है ल है। बजारमा
पाएको शालिका परेर
ल गुम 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 पाकुम गुम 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 पाकुम।
जिन्दगी सपार्देऊ बुढो कन्ने भन्ने
बागलुङ बजारमा गुम गुम पाकुम गुम। भिडियो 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 फेरि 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 फेरि। Come on, get up, come on, come on, come on, come on.
अब
ल ढोरपाटनमा भएको घोडा। ल हामी चाहिँ अब बुर्तिङबाङको बसाइपछि अब हामी चाहिँ सिधै लाग्नेछौँ अब ढोरपाटनतिर। अरू सबै भ्लगहरू भनेको चाहिँ ढोरपाटन गएपछि बन्छ साथीहरू। बाटोमा यताउति फोटो सेसनहरू होला होइन र? ल हामी चाहिँ यहाँ अब चाहिँ यो कोठा छोडेर चाहिँ हामी अब लाग्न सुरु गऱ्यौँ है साथीहरू। ल गाइस, ल साथीहरू अब चाहिँ हामी चाहिँ बुर्तिबाङबाट कारे ढोरपाटनतिरको लागि हामी लाग्यौँ है। ल ल
अब हामी बुर्तिबाङबाट होइन एक रातको बसाइ पछाडि
ल उत्तम सर,
हेलो हाई।
ल हामी चाहिँ अब ढोरपाटनतिर चाहिँ हामी लाग्न सुरु गऱ्यौँ साथीहरू। ओके, ल भ्लग सबै ढोरपाटन गएपछि आउँछ होइन? ल ल यो चाहिँ ढोरपाटन जाने क्रममा चाहिँ हामी सम्पूर्ण साथीभाइहरू चाहिँ यहाँ छौँ।
हामी अहिले बुर्तिबाङबाट हामीहरू
हामी सबैजना चाहिँ हामी यहाँ सर्ट दिनको लागि बसेका छौँ।
बुर्तिबाङबाट 7 किलोमिटर माथि आइसकेका छौँ है।
र यो भ्यू चाहिँ ल यो भ्यू चाहिँ
बुर्तिबाङबाट 7 किलोमिटर माथि
बुर्तिबाङबाट हामी चाहिँ 7 किलोमिटर माथि आइसकेका छौँ साथीहरू। ल बाटो हेर्नुहोस् एकदमै अफरोड छ। अब खोला पनि राम्रै हो, बडीघाट खोला बगिरहेको छ साथीहरू।
बडीघाट खोला हो।
हेर्नुहोस् भ्यू, डाँडा काँडाको भ्यू। जो कनौ भन न चिला। ल
बनाइरहेका छ,
ल हाम्रो बाइक पनि यहाँ यी ध्वस्तै हुने क्रममा छ।
बसेका छन्।
रातभरि सुत्ने बाइक पनि अहिले उठेको छन् बल्ल होइन। ल ल अब फेरि हामी यहाँबाट चाहिँ अगाडि बढ्ने क्रममा छौँ। ल यो ठ्याक्कै ठाउँको नाम थाहा भएन नि हामी।
बागलुङ नगरपालिका वडा नम्बर 5 बुढाथोक भन्ने हो।
ल यो बुढाथोक भन्ने ठाउँमा चाहिँ हामी छौँ है साथीहरू। अब चाहिँ यहाँबाट हामी अगाडि बढ्ने क्रममा छौँ। हामी सम्पूर्ण राइडरहरू यहाँ छौँ। सबैले राइडरले हात उठाउँदै यो मुस्ताङ।
ढोरपाटन।
ल ढोरपाटन नि साथी हामीले हाँसो गरेको। ल अब चाहिँ हिँडौँ।
आलु फल्दो रहेछ यत्रो माथितिर हेर्दाखेरि यहाँ माटै छैन। यहाँ हेर्नु त हाम्रातिर हुन्छ नि अहिले यो बारीमा गहुँ छन् टरन होइन र।
धन्यवाद सर, कस्तो फिल भइरहेछ?
हेलो, के अरे कस्तो फिल हुनु?
कस्तो फिल भइरहेछ?
बाटो त्यस्तै रहेछ, एकदम राम्रो फिल भइरहेछ। जानुपर्छ, हिउँ खेल्न जानुपर्छ, त्यसपछि थाहा हुन्छ। हिउँको डल्लाले हान्छ।
उत्तमजी प्रतिक्रिया सुनाउँ न।
प्रतिक्रिया चाहिँ अहिलेसम्मलाई राम्रो छ बाटो होइन। यो बाटो चाहिँ यस्तो छ राम्रो यी।
अरू मान्छेले आउनु होला भन्नु न।
अब अरू मान्छे पनि आउनु होला, एकदम राम्रो छ। भर्खर हामी चाहिँ कुन ठाउँ आइयो अरे?
अरूभन्दा हाम्रो च्यानललाई सब्सक्राइब
सही खोला,
ल लाइक सब्सक्राइब पुरा
गरिदिनु होला भन्न चाहिँ
सही खोला, ढोरपाटन नगरपालिकाको सही खोला आइपुगेछौँ हामी।
ठोकिदिइहाल्नु होला बुढी औँठी।
1 नम्बर 6।
ढोरपाटन नगरपालिका सही खोला त यो।
वार्ड नम्बर 6 वार्ड सही खोला हो, सही खोला भन्ने ठाउँ आइपुगेछौँ है हामीहरू चाहिँ।
अब
किरणजी,
डुम्री खोला कहाँ आउँदा फेरि
सही हो
ठिक छ,
किरण सर कस्तो फिल भएछ?
हजुर, एकदम बेस्ट। अब फिल पनि कस्तो हुनु हो र रमाइलो फिल भइरहेछ।
सरले पसिना पसिना अब सरले पसिना वहीँ कि गयो।
हो, रमाइलो भएछ कि नै भन्ने कुरा हो।
अब हामी
रमाइलो एकदम भइरहेछ।
दिपकजी के छ?
त्यो पछाडि एउटा झ्याक
माथि ढोरपाटन गइसकेपछि झनै रमाइलो होला जस्तो लागिरहेछ।
हिउँ पऱ्यो हुन्छ नि होइन,
हिउँ परिरहेछ भन्नुहुन्छ।
परेछ अरे।
हिउँ परेको मजा।
हामी चाहिँ सबैजना फेरि यो रेस्टपछि हामी चाहिँ फेरि हिँड्न सुरु गरेका छौँ साथीहरू।
एकछिनको रेस्ट पछि हामी
ल ल, हामी पनि छौँ यहाँ, हामी पनि हिँड्न सुरु गऱ्यौँ है साथीहरू।
ढोरपाटनतर्फको यात्रा है।
गाइस, तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल ल सर चलौ। र साथीहरू, हामी चाहिँ अझै पनि ढोरपाटन पुगिरहेका छैनौँ है। अझै पनि हामी ढोरपाटन पुग्नको लागि आधी घन्टा छ बाटो। तपाईँलाई चाहिँ मैले यहाँतिरको फाटोहरू देखाउँछु साथीहरू, हेर्नुहोस् डाँडाकाँडाहरू टाढाहरू। बाटो चाहिँ एकदमै अफरोड छ साथीहरू है। अब बाइक चलाउनेलाई पनि एकदमै हामीलाई चाहिँ गाह्रो भइरहेको छ है। अब यहाँतिर चाहिँ यो फाटोहरू हेर्नुहोस्, यही बाटो हुँदै आएको है। हेर्नुहोस् तलतिर पुरै माथिको डाँडाहरू हेर्नुहोस्। अब यहाँ चाहिँ अलि बाटो चाहिँ सबभन्दा गाह्रो चाहिँ बाटो रहेछ, पुरै ढुङ्गै ढुङ्गाको बाटो। यहाँ चाहिँ हिँड्नको लागि पनि एकदमै प्लस गाडीहरूलाई त एकदमै भार पर्ने रहेछ साथीहरू है। त्यही हो, अब हाम्रो फेरि बाटोमा टायर पनि पड्क्यो, बनाउनु थाल्यो, त्यहाँ ढिला पनि भयो हामीलाई, आधी घन्टा 45 मिनट ढिला भयो। अब चाहिँ हामी फेरि पनि अब हामी अगाडि बढ्दैछ साथीहरू। साथीहरू चाहिँ अगाडि गइसकेका छन् सब साथीहरू, अब पछाडि हाम्रो सर हुनुहुन्छ र हामी चाहिँ अब जान लागेका छौँ है। ल ल, तर कसम यस्तो बाटो त देखेको पनि थिएन यार, होइन भन्नुहोस् त।
म पछाडि बसेको
ए
केटाकेटी
अगाडिको हातका ठेला उठेको लाग्छ।
कम भयो यार,
यस्तो पनि यार हेर्नु न कस्तो यार।
यस्तो कन्ट्रोल गर्नुपर्छ दाइ, हेर्नु भन्नुहोस् त बाबा यार। तल डुम डुम। हजुर हजुर,
तुषारो
पारीको होइन होइन होइन,
सेतो
के हो त त्यस्तो फेरि? ए त्यो रुखको हो कि होइन, तुसारो हो, हिउँ जस्तो हेर्नु न।
तुषार हो जाउँ।
ल हामी कतिमा आयौँ रे?
हामी अब ढोरपाटन पुग्न 20 मिनट छ। ठाउँको नाम चाहिँ थाहा भएन है।
अनि बाटोको यसो वर्गीकरण गरौँ न,
बाटोको वर्गीकरण नगरौँ ल, त्यो बारे सम्झिने नि मन छैन होइन।
कस्तो रहेछ भन्ने कुरो आउने मान्छेहरूको लागि, आउने मान्छेहरूको लागि।
एडभेन्चर लास्टै रमाइलो हुन्छ है।
तर यसमा त पुरै त्यो भिआर त्यो ठुलो क्रस मार लिएर आएको जस्तो बाटो रहेछ कि होइन?
हजुर,
अहिले त एक गियरले पनि तान्न छोड्यो यार, होइन? भने फेरि दुई गियरले पनि तान्न छोड्यो कि यार।
न्याकेट बाइक त न्याकेट काम छैन।
होइन, सकभर बाइकै लिएर जानुपर्छ।
है
बाटो राम्रो छ, बाइक लिएरै जाँदा राम्रो हुन्छ।
बिचमा हाम्रो जस्तो टायर पड्क्यो भने फेरि आधी घन्टा कुद्नुपर्छ, एक घन्टा कुद्नुपर्छ।
आउने बेलामा चाहिँ पम्पसम्प नल्याइकन आउनु होला।
पम्प नलिएर आउनु होला हामी जस्तै टायरमा हावा गयो भने फेरि भर्नलाई सजिलो हुन्छ।
खालिरहेको है तपाईँको उसले
त्यो त यस्तो हो कि त्यो क्रुज गर्ने कारण त्यो जुन हालेको छ नि त्यो भित्र फ्लुइड हो, त्यो खेल्दाखेरि त्यसले चाहिँ हावा फाल्ने निकाल्ने, हावा फाल्ने निकाल्ने गर्दा टालिने हो कि के भन्नु त मैले सोद्धाखेरि।
खालिरहेको छ।
ल हाम्रो दाई पनि आउनुभएको छ यहीँ, दाई पनि यहाँ हुनुहुन्छ, हामी पनि यहाँ छौँ साथीहरू। अब हातहरू हेर्ने पनि हेर्नुहोस्, हात सुनिन थालिसकेका छन्। बाटो चाहिँ एकदमै अफरोड थियो, पुरै ढुङ्गै ढुङ्गाको। तपाईँहरूले पनि अब आउनुभयो भने थाहा चाल पाउनुहुन्छ साथीहरू। सो अब चाहिँ हामी यो डाँडा घुमी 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 माथितिर निक्लिने हो। अब धेरै छैन, त 20 मिनटमा चाहिँ हामी ठ्याक्कै लाएर हामी चाहिँ अब ढोरपाटन पुग्छौँ साथीहरू। त्यसपछिको भ्लग भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। सो गाइस यस्तै छ आजको दिन, रमाइलो भएको छ है। ठिक छ। यो ठाउँलाई के भन्छ अरे ठ्याक्कै?
देउराली हो,
देउराली। ल हामी चाहिँ फाइनली देउराली है, देउराली।
लास्टै ठिक आएको यार मलाई त यार।
ए के हाम्रो के आयो? ल बाटोहरू पारीको। ल साथीहरू हेर्नुहोस् है, अब ढोरपाटनको फाँटहरू
राम्रो छ है।
त्यो बिचको भागमा क्या हेर्ने, खास यो भागमा त हुनुपर्ने त त्यो होइन र, के भन्छ अरे तालहरू पोखरीहरू होइन र यो भागमा त खास टक्क के होइन। तर त्यो हिउँ त परिरहेको छ नि, हेर्नु हिउँ पारी पग्लिसकेको छ कि ढिला गरेँ कि एकदम यार, हिउँ बन्दैछ यार होइन।
हिँड्नुपर्ने बिहानै रहेछ कि।
हिउँहरू नै हिउँ हेर्नु साथीहरू, हिउँ है, हिउँ चाहिँ पग्लिसकेको रहेछ है। हिउँ तल पनि परिरहेको थियो नि हिउँ त होइन। ल साथीहरू फाइनली हामी चाहिँ हिउँमा चाहिँ आइसकेका छौँ साथीहरू। तपाईँले हेर्नुहोस् है साथीहरू भ्यू।
ल भ्यू हेर्नुहोस् है साथीहरू, ल खै सबै लोटौला लोटी फेरि।
अहिले हामी चाहिँ ढोरपाटन एरियामा छौँ है।
ल
अगाडि गइसक्नु भएको छ।
बोल्न पर्दैन, देखाइ हुन्छ कि यस्तो छ बाटो।
ल छ
ल साथीहरू हिउँ हेर्नुहोस् है, ढोरपाटनमा हिउँ परेको अवस्था। अब यो त अलिक सुकिसकेको रहेछ है।
उतापट्टि छ अहिले, तपाईँहरूले देखाउँछौँ अहिले है।
प्लिज यो फुल भिडियो हेर्नको लागि चाहिँ प्लिज च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहिँ म चाहन्छु।
चाहन्छु म तिमीलाई।
फेरि फेरि एकखेर हजुर फेरि फेरि
उतापट्टि।
ओके ल ल ल ओके कुना कुना देखाउ हुन्छ। ल ल ल ल ल ल ल ल हामी चाहिँ शिकार आरक्षणभित्र छिरिसक्यौँ। यो सबै एरिया चाहिँ शिकार आरक्षण। ल ल ल ल ल ल ल
ओइ दामी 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 यार, दामी दामी
दामी हिउँ, दामी हिउँ। यहाँ त एकछिन सुत्नुपर्छ कि हो? ओ यहाँ त एकछिन सुत्नुपर्छ जस्तो सुत्नु।
दामी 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 दामी।
ए सुत्ने एकछिन यहाँ। यता गयो अगाडि।
ओके।
फाइनली ढोरपाटनको पुरै फाँटमा हामी आइसकेसम्म गएर जिम्नास्टिक हान्ने हो। कता उतै हो रे?
यता आउने होटल उता फोन गर न, होटल राख्यो अन्त।
ल फाइनली चाहिँ हामी ढोरपाटन आइसकेको अवस्था। अब चाहिँ हामी चाहिँ खानपिनतिर चाहिँ व्यस्त हुन्छौँ। सम्पूर्ण हाम्रो साथीहरू चाहिँ यहाँ हामी चाहिँ सेफ ल्यान्डिङ गरिसकेको अवस्था है। हामी चाहिँ सेफ ल्यान्डिङ एयरपोर्टमा आइसकेको अवस्था।
घर पनि सेफै आइन्छ।
अब बिचमा प्रब्लम भनेको बाधा अर्चन भनेको त अब कुरै नगरौँ, कति पऱ्यो पऱ्यो होइन। तर पनि हामी चाहिँ खुसी छौँ त्यो नयाँ ठाउँमा एक्सप्लोर गरियो भने त। त्यही हो, त्यही हो।
जान्छ एउटा बाटो
हजुर हजुर।
त्यही स्थान भनेको कता गइन्छ?
यो रमाइलो भयो साथीहरू, हेर्नुहोस् फाट, ढोरपाटनको फाट।
चाहिन्छ सर, जान किरणजी
हजुर हजुर। ओ my God, ल हेर्नु साथीहरू, जमेर बसेको यो पानी भनेपछि बुझ्नुहोस् तपाईँले, यो मान्छे अङ्ला हो कि होइन?
पानी टाउको हान्ने नि त
अङ्ला बनाएर राखेको रहेछ कि होइन त?
होइन, यस्तो सेफ लियो होला नि त।
ल आइस फाइनली भेटियो आइस।
आइस त पुरै देखाइदिनु न, आइस आइस
ए गइसक्यो, स्नो हो त गइसक्यो। पारिपट्टि चाहिँ स्नो छ है, तर
फ्रिज किन चाहिन्छ?
ल ल हेर्नुहोस् साथी, हेर्नुहोस् है बागलुङमा यो ढोरपाटनमा हेर्नुहोस् त, आतो ल हेर्नुहोस् जमेर बसेको पानी जमेर बसेको, ल हेर्नुहोस् त।
फ्रिज किन चाहियो? उठेन उठ्यो
ए माथि मात्रै रहेछ होइन, अप्पर लेयर मात्रै रहेछ कि?
लेयर हो के सर? बाक्लो छ, बाक्लो छ।
अँ अप्पर लेयर, अँ अप्पर लेयर मात्रै रहेछ कि, ध्यान चाहिँ लेयर। ए ल साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ पनि पानी पनि जमेर यस्तो हुँदो रहेछ आइस।
हान्नु पनि पर्दैन।
हो
रक्सी नखाने त मान्छे त हुन्न होला।
ए त मैले त माथि त्यो ब्यारेकमा भन्दै थिएँ मैले माथि, यहाँ त प्याक नखाइकन रम नखाइकन त बस्छ सकिन्न कि भन्थेँ मैले, हाँस्थे तिनीहरू।
उताबाट बाटै नचिनेर तल उहाँ के अरे सन्धि हो कि उहाँ
छोरो तातो पानी खाइरहेको थिएँ यार। ल
हो।
हो ओहो धारामा पनि हेर त साथीहरू, हो यहाँ धारा हो यो हिउँ हेर त। ए आमामामामामा हेर ए ए त्यो सकिन्न कडक भएछ है त, कडक रहेछ यार। फेरि यस्तो नि रहेछ। ए आमामा हेर त, ए ल है ल है ल है ल है ल, ए तेरी हेर त हिउँ, ए त्यस्तो जमेर बग्दो रहेछ भने चाहिँ बिहान यहाँ कस्तो हुन्छ।
ल क्या छोप्नुहुन्छ?
ल फाइनली साथीहरू,
फाइनली
हामी चाहिँ अब यस्तो पारीको हिउँ खेल्न जान लागिरहेको छौँ।
यता यता यता
सम्पूर्ण साथीहरू यहाँ छौँ। अहिले म लोटेँ नि हतराको टाउको छ। ल
म टिप्छु
भयो त घर, त्यति भयो त भयो त नि। ल ढोरपाटन है, यो ढोरपाटनको फाँट के छ, के बताउनु पर्ने ढोरपाटनको के छ अरू?
एउटा त छोप्नु त पर्यो।
एकदम रमणीय स्थल हो।
त्यही हो
तल्लो जाउँ तल्लो
तर यहाँ त मजा गर्ने
घर जाने हो दादा। 1 करोड चाहिन्छ भनेको आर्मीले
करोड त त्यसले भनेको है,
50-60 लाख चाहियो।
होइन सर, मैले नेटमा हेरेँ, मैले बिहान भन्थेँ सर, नेटमा हेरेँ हो त्यो दुइटा जनावर मात्रै त्यो दुईवटा मात्रै जनावर मारेर पाइने रहेछ।
15देखि 25,000 हो कि
एउटा जनावरको 33,000 लेखेको थियो सर त्यसमा, अर्को फेरि 4,95,000 लेखेको थियो।
बँदेल पाइन्छ अरे, त्यसलाई खोजी खोजी हान्न पाइयो।
फेरि गन चाहियो अरे, बन्दुक पनि दिन्छ दाता।
दिन्छ अरे क्या स्नाइपर अरे फेरि, स्नाइपर यहाँबाट पारी त्यो डाँडामा ट्वाङ्ग पार्ने।
आर्मीको त झर्छ सिधै त्यो पारीको डाँडो छ नि,
पहिला रागट हाल सक्छौ कि नै, टार्गेट हाल त्यति टाढा निशान लाग्छ नि,
लाग्छ।
लाग्छ नि।
स्नाइपरले त सर यहाँबाट त्यो पारीको डाँडो छ नि हाल्छ के।
ल हामी चाहिँ हिउँ खेल्न जाँदैछौँ। यहाँ घर पनि छ, हिउँहरू हेर्नु साथीहरू, बाटाबाट हिउँहरू चाहिँ एकदमै भरिपूर्ण छ।
महादेव गर्ने महादेव घोडा रहेछ घोडा चढ्नु
हामी चाहिँ अगाडि बढिरहेको हिमाल।
त्यो पारीको त आर्मी क्याम्प हो कि के हो?
आर्मी क्याम्प
ए टाढ क्या, अनि माथि माथि बस्छ होला क्या होइन। ल ए भाइजानलाई यहाँ आएको है होइन र, यो बाटो जान लाग्यो नि त, फेरि जानु मिल्दैन भनेको नि बाटो।
टाढा आउनु मिल्दैन, जाँदाखेरि त जानु मिल्छ त,
खोइ
जाँदाखेरि त जानु मिल्छ त, यता नजा भन्ने कोही भएन, त्यो आर्मीले के नाइस भन्ने होला।
यहीँको त्यो रैथाने होला नि त स्थानीय कि सकिनँ यहाँ त, के बाटोमा त सबै हिउँ छ त यार।
स्थानीय
यसो चलो टोली, चलो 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 चलो। हेर कस्तो गाह्रो छ हेर्नु न। अझ मेरो त पछाडिको टोचो छैन, टायरमा ग्रिप छैन। ल यो चाहिँ यहाँको खोलाको पानी हेर्नुहोस्। यो चाहिँ पुल हो,
काटेको
हाइट हेर्नुहोस् कति अग्लो छ होइन।
कति अग्लोमा छ। ए यो ढोरपाटनको फाँट, सम्पूर्ण फाँटहरू है।
गोब्रे सल्लाह भनेको त फल यस्तो हुँदो रहेछ त सर।
ए होइन ल गोब्रे सल्लो यस भन्नुहोस्।
हेलो किरणजी, 1 मिलियन सब्सक्राइबर आज पुग्यो नि, फुल्ली पार्टी तपाईँको हुन्थ्यो होइन गुरु?
1 मिलियन त त्यो त हाम्रो आकाश पातालको फरक भयो यार, होइन 1000 पुग्यो नि ठुलो कुरो यार।
त्यही हो नि, 1000 नै लाखै पुगेको हुन्थ्यो।
ल लागे पुग्यो त महिनाको 50 60 70 हजार 1 लाख रुपियाँ कमाइन्छ
लाख पुग्यो महिनाको त्यत्रो हुन्छ,
होइन। सब्सक्राइबर 1 लाख पुग्यो भने त उनको त्यो अनुसारले त अब त्यो त एडबाट हो गरेर कमाउँछ सर, एडबाट, तर पनि त्यति हुन्छ अरे सर बुझ्दाखेरि 50 60 त नर्मल हो अरे क्या सर। किन भन्दाखेरि ल यो चाहिँ गोब्रे सल्लो, पारी घोडा पनि आएको छ साथीहरू हेर्नुहोस्।
नजाउँदै हिँड्नु ठिक छैन
यो चाहिँ सम्पूर्ण भ्यू हेर्ने हो भने यो हाम्रो ढोरपाटनको यो फाँट हो। यो ढोरपाटनको फाँटमा आउनको लागि चाहिँ पहिला सुरु तपाईँहरूले चाहिँ अलिकति ख्याल गरेर आउनु होला साथीहरू, किन भन्दा यस्तो हिउँ परिरहेको छ हेर्नुहोस्। यहाँ ढोरपाटनमा हिउँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल यो हिउँ हेर्नुहोस्।
-7 डिग्रीसम्मको चिसो।
यो हिउँ हेर्दा तपाईँलाई कस्तो लाग्छ? कागुती लाग्छ लाग्दैन? ल हेर्नु साथीहरू, ल यहाँ हिउँ हेर्नुहोस्।
आउन पऱ्यो तपाईँ हेर्नु
सम्पूर्ण साथीहरूले चाहिँ यहाँ हिउँ, अब यो त चिप्लिन्छ बाइक त होइन।
लास्टै
ल यो बाटो हुँदै आउनुपर्छ भनेपछि तपाईँले बुझ्नुहोस्
उता हान न कालु,
बाटो कति, ल
भाइ कुनाको
कति गाह्रो होला यो बाटोमा हिँड्नको लागि। ल साथीहरू हेर्नुहोस् है, यो बाटो चाहिँ एकदमै हिउँले भरिएको छ साथीहरू। सो एकदम गाह्रो छ, हामीलाई हिँड्न पनि गाह्रो भइरहेको छ। अब यो बाइककै कुरा गर्ने भने बाइकलाई पनि गाह्रो भइरहेको छ त हेर्नु साथीहरू, एकदमै गाह्रो भइरहेको छ यो बाटोमा जानका लागि। ल हिउँहरू हेर्नु साथीहरू, हिउँ हिउँ ल फोटो पनि सकिने दुखेर यार। ल यो ल हामी चाहिँ हिउँ खेल्दैछौँ साथीहरू। हात चिसो भयो यार। ल साथीहरू यो ल यता र घोडा खच्चर पनि आउँदैछन् साथीहरू, सकिन्छ त। ल ओहो जाडो। भिडियो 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 फेरि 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 come on get up, come on come on come on come on. Video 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 फेरि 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 ल
ए हात गयो।
ल ल घोडा हेर्नुहोस् है, घोडा घोडा। अरे युट्युबमा त भयो, तिमी पनि सिकाउन फाला यार। फेरि मेरो च्यानल सबै नगरेर सिकाउँदै यार।
हान्दिनँ नि भाइ,
ल ढोरपाटनमा भएको घोडा है। ल भाइ के बोल, घोडाको नाम के हो?
के छ हाम्रो घोडा चढिदिनु पर्यो भन।
सम्पूर्ण मान्छेहरू चाहिँ ढोरपाटन घुम्न आउनु पर्यो भन। ल
कसको?
हो हात त झै गयो दाइ यार, हात त गयो।
ए धनमा सर क्यामेरा त क्लियर छैन यो त।
ल केटाहरू को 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 हो?
ओके एक नम्बर रहेछ यार।
को को होइन, नयाँ मोडल यता है। ए अँ नयाँ मोडलको त किन जस्तो दामी छ नि क्यामेरा। ल एकदमै रमाइलो भइरहेको छ हामी यहाँ साथीहरू। हिउँ परेको छ एकदमै ढोरपाटनमा।
उत्तम सरको मेरो
यो पनि दादा छ मेरो हेर्नु है।
पारिपरि चाहिँ भ्यूहरू र यहाँको भ्यूहरू हेर्ने हो भने हामी चाहिँ यही छौँ साथीहरू। हिउँ हेर्नुहोस्, हिउँ हिउँ हिउँ, घोडा पनि हेर्नुहोस्, हिउँ पुरै। ल यहाँ घोडामा चढ्दै रहेको अवस्थाहरू। अलिक कुदाउ, अलिक कुदाउ, अलिक कुदाउ। ल सम्पूर्णले हामीले
सबलाई चढाइ भाइ त्यस्तो हुन्न रहेछ यार। एकैचोटि बसेर मात्र फोटो, एउटा मात्र फोटो खिच्नु है, फोटो खिच्न त्यो एउटा के भाइ यार। ब्रेक हान न,
हजुर हजुर
बजारमा
ल ल
मलाई
गुम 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 पाकुम गुम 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 पाकुम।
जिन्दगी सपार्देऊ बुढोको भन्ने भो भन्ने
नपर्दा बागलुङ बजारमा गुम गुम पाकुङ गुम
बागलुङ बजारमा शालिका
बाघको सालिका जोडी परेमा
जोडी परेमा देउला बुद्धिबहादुर
मलाई
जुराइदेऊ दिलको मालिका।
दिलको मालिका।
गुम गुम। ल सबैले बोलाउँदै हेर, सब्सक्राइब गर भन्दा।
ल सब्सक्राइब है
ल सबैले सब्सक्राइब गर्नु होला।
यो बागलुङदेखि खिचेको भिडियो कहाँसम्म पुग्यो कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल ल ल
र साइडमा रहेको घन्टी बजाउनु चाहिँ बिर्सिँदै नबिर्सिनु होला।
घन्टा पनि बज्नु होला। ल ल आजको हाम्रो चाहिँ यो ढोरपाटनको बसाइ तथा घुमाइ पनि आज यतिमै सकिन्छ होइन र। अब चाहिँ हामी चाहिँ धेरै टाढा पुग्नुपर्ने छ। अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ अब छ होइन दाइ?
बेसरी।
हो, त्यही भएर अब चाहिँ हामी हिउँसिउँ खेलेर घोडासोडा चढेर हिँडिसक्यौँ। त्यही हो साथीहरू, so keep on watching Koi's vlog and don't forget to subscribe my channel for better videos like this. Okay, stay tuned, take care, have a nice day, goodbye.